म एउटा मान्छे भेट्न पठाउँछु होइन त्यहाँ, अनि त्यो मान्छेको अगाडि तिमीहरूको छालामा चप्किने गरेर एउटा म क्यामेरा फिट गर्छु कि मासु, अनि नेपालबाट हेर्छु कि मैले के गर्छु यिनीहरूको काण्ड निकाल्नु पर्ला।
होइन क्या, तिमीहरूको सोच चाहिँ त्यस्तो हो क्या। हेर्नु, पहिला पहिला नेपालमा हुँदाखेरि हामी केटा केटासँगै चार पाँचजना छ सातजना केटाहरू ड्याम्मै सुत्ने हो क्या हामी, के अरे यस्तो ग्राउन्डमा, बुझ्यो नि? गर्मी ज्यादा हुन्थ्यो झापामा, बल खेले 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 बल खेलेर आइसकेदेखि के गर्ने भन्दाखेरि त्यत्तिकै चौरमा ड्याम्मै सुत्ने त्यसरी। अनि हामी पहिला केटा केटा हामी अङ्ला मारेर नेपालतिर हिँड्थ्यौँ नि त, हात समातेर मजासँग।
त्यतिकै सुत्नु टाढी पर्छ
यहाँ पो अहिले पो मान्छेको सोच त्यस्तो भएको त।
होइन, हाम्रो नेपालीहरूको सोच भनेको घटिया छ क्या।
त्यस्तो त्यस्तो हेर्नु नि, पहिला पहिला नेपाल हामी कति साथ केटा केटा हामी सबै मिलेर गुटुङ टुङ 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 पहिला।
यस्तो हो राज, आफ्नो मन सफा हुनुपर्छ होइन, जोसुकै जेसुकै भए पनि सोच्ने त जेसुकै सोध्छ नि।
अँ
अब भरे मैले अब के सोचेँ भन्दाखेरि नि, मान्छेले अब पहिला तिमीहरूमा बोल्दाखेरि सोच्थ्यो होला बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर हो, तर राजलाई मैले बाल नदिएको हो, यसमा के फरक भयो त?
अँ अँ
राजको गल्ती होइन नि त यसमा नि, होइन? मेरो गल्ती होइन, मेरो त गल्ती नै हुँदैन। राजले मलाई मन पराउँथ्यो, राजलाई मैले बाल्दिनँ भनेपछि राजमा कुनै कुराको खोट होला र मैले राजलाई हेरिनँ। सिम्पल, नथिङ गाइस, यसमा कुनै बेग इस्यु नै छैन क्या।
अँ।
राजमा थियो खोट किनकि तिमीसँग थिएन ठुलो ओठ।
के अरे सुन न राज, धनगढीको चुरोट कञ्चनपुरको सलाई, यहाँबाट जाने होइन?
होइन
धनगढीको चुरोट कञ्चनपुरको सलाई, राज टक्लो चुप्पा देऊ न मलाई, देऊ त।
आइप्लेक्स यो हान भनेको त हेर।
यो त मलाई त हैट। बिउ,
हजुर।
एउटा प्रश्न सोधौँ?
नानी नसोध, तैँले राम्रो भए छाडा बाहेक त केही पनि सोध्दैनस्, मलाई थाहा छ, त्यही भएर स्टप यो।
ए राम्रै हो, राम्रै हो। अनुहार देखाएर बोल्नु नि, म एउटा प्रश्न सोध्छु।
पखै पख, नाइ नाइ नसोध है तैँले त,
अँ होइन, राम्रै सोध्छु क्या।
तैँले बिताउँछस्, नसोध।
ठ्याक्क मिलायो भने म एउटा के उपहार पठाइदिन्छु क्या।
राज किन झुन्डेको यसरी?
Question cancel.
राजा झुन्डाइदिएको छ त नि यहाँ।
अब यस्तो हो नि त, कहाँ गएको तिमीहरू चाहिँ?
यहीँ घर वरिपरि हो।
अँ जे भए पनि नेपाल हेर्नु पाइरहेछ, रमाइलो भइरहेछ।
हेर न बानेश्वर, यो पुरानो बानेश्वर,
अँ
मलाई
ए सरी नयाँ बानेश्वर, पुरानो बानेश्वर भन्दाखेरि
उता ठमेल, उता रत्न पार्कतिर लानु नि कुहिलेतिर देखाउनु।
दिदीको यार पार्लर ब्युटीको एकाडेमी यहाँ खोल्नु भयो रहेछ दिदीको यार।
अँ
मेरो दिदीको नामको पार्लर यहाँ खुलेको रहेछ कि ऊ त्यो।
सरले भन्दै नभनेको।
अँ एक दिन रत्न पार्कतिर लगेर, एक दिन रत्न पार्कतिर लगेर भिडियो गर्नु ल, यसरी लाइभ।
सुन्न, तैँले के सोच्छस् भने कि तँलाई म नेपालमा आएर तँलाई मेरो घरमा अरू केही नभए पनि लुगा धुनु चाहिँ काम दिन्छु कि, बुझिस् नि।
अँ
जाँठो जे पाए त्यो सोध्छ। टक म जान्छु अगाडि, जे पाइदिनु नभन्नु टकले, मलाई के सोच्छस् भने कि। अँ
यिनीहरू हेरेर केटा हो पुरा कता कता पाराले नजाँदा पाराले चेप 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 चेपतिर कुदिरहेको छ क्या। हेर त यिनीहरू अहिले एकछिनबाट अलिकति अँध्यारो अँध्यारोतिर लाँदैछ। अहिले एकछिनबाट प्लाट्ट के गर्छ भने नि
फोनको लाइट बाल्छ यसले, जे पाइ सोच्यो, फोनको लाइट बाल्यो।
मेरो अनि भरे के भन्छ, झ्याप्पै लाइभ लाग्छ। अनि त्यहाँदेखि मेरो नेटै गयो यार, मेरो नेटै तारेन अथवा मेरो मोबाइलै स्विच अफ भयो भन्न थाल्छ।
हजुरआमा जा यार, सुजन अगाडि, म पछाडि जान्छु। उहाँ पछाडि उहाँहरू पनि हुनुहुन्छ है फेरि, जे पाए नसोच।
मेरो त ऊ अँध्यारो अँध्यारोतिर।
आमा दर्शन जे पाए यसले त कस्तो नराम्रो सोचिदिन्छ।
बिउ,
हजुर भन्नु न।
एउटा क्वेसन सोधौँ?
नसोध भयो ल।
जिन्दगीमा नि अहिलेसम्म अनुहार देखाएर बोल न।
भयो ए भयो, म जान्छु, नसोध। त्यो कुरा यो अहिले म टिकटकमा आउनु बित्तिकै यही सोधे होस् मलाई हाँस्छ।
अय्या।
यसो के छ अब गाइस, तपाईँहरूको रसली हाँसली बिउ तपाईँहरूको माझमा आइसक्नु भएको छ।
खै नि त्यस्तोतिर स्ट्रिटतिर दोकान राख्न दिँदैन भने त खै राख्छ त मान्छेले अझै पनि।
छ त यहाँ।
त्यही त दिँदैन भने त होइन।
अहिले यसरी दिँदैन नि बालेन दाइ आएपछि मिल्दैन।
अहिले बालेन दाजु के कहाँ कहाँ छ भने?
बालेन दाइको फ्यान हो नि म।
टेर्दैन तर मान्छेहरूले जति जेसुकै गरे टेर्दैन नेपालमा क्या, त्यस्तो हुन्छ।
हँ?
यतातिर त एक त हुँदैन भनेपछि सक्यो, दोबारा गऱ्यो भने त्यसको त कारबाही गरेर फाइन तिराएर त्यसलाई जरिमाना कोही कति तिराउनु पर्ने हो।
अँ।
केयरलेस अलिक केयरलेस छ नि हेर्न अब मान्छेहरू नेपालमा त बिच बाटोमै सुई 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 बाटो बाटो हिँडिरहेको हुन्छ, यतातिर त हुँदैन।
हो नि राज, तिम्रो मुख अट्छ यसमा?
के?
मुख अट्छ यसमा भनेको नि। अब घर जानु लाग्यो म, मेरो इन्ड्राइभ आयो होइन। राज बेबी छुट्टिनु त
हेर बिउ, म चाहिँ के भन्छु भने एउटा टिकटक एउटा साथी भएको नाताले राति राति बेसी नहिँड्नु, छोरी मान्छे भएर।
मन। नाटक नगर्छ ल। कुन ठाउँ हो? के नयाँ बानेश्वर हो यो?
हो त। भरे ब्लाटै बाउ बेकारको नानी बोक्नु भुँडी बोक्छ।
सुन न, बिउले बोल्छ, एउटा कुरा सुन है राज, एउटा कुरा सुन।
भनेर दिएको नि।
बिउले बोल्छ, कहिलेकाहीँ म छाडा नै बोल्छु, नबोल्ने होइन, छाडा बोलिदिन्छु।
ए कहिले काहीँ गर्छ भने नि के धडेको रहेछ।
लामो जस्तो साला होइन, तर बिउले कहिले पनि काम बिगार्दैन, यति चाहिँ सोचेर ढुक्क भएर बस। नेभर नेभर एभर। बुझिस्? यस्तो छाडा छ यो राज, कसम भनेको।
तर तिम्रो पहिलाको भन्दा अलिकति परिवर्तन चाहिँ भएछ बिउ, प्रगति गरेछौ क्या, मैले अघि त्यहाँ देखेको थिएँ कि।
केमा?
चाक पहिलाको भन्दा अलिक पुक्को पुक्को भएछ।
कहाँ? मलाई यो पछाडिको एकदम ठुलो भएर मलाई यस्तो क्या राज, मान्छेले खाएको जति मान्छेको उसमा लाग्छ होइन, मेरो त नि यो थाइमा र चाकमा मात्रै लाग्छ भने खाएको जति के भएको।
ल बिउ, म जान्छु ल।
नजाउनु बेबी,
हाँ?
नजाउनु टक्लु।
जाने हो, मलाई यहाँ मुताएर मर्ने बेला भएर उठेर कहाँ उठेको छुइनँ।
बेबी तिमी बेलुका कुन बेला लाइभ बस्यौ?
म खै मेरो टाइमै हुँदैन, अब बाहिरको मौसम हेर्नुपर्छ होइन।
यस्तो यस्तो यता आइज त, तेरो नाक देखा त, तेरो नाकमा राति कुन चाहिँ केटीलाई लिएर कोपा जबरजस्ती हान्नेस् कि? अगाडि आइज त।
ए होइन, यो क्या हो?
नाटक गर्छस् तर राति जबरजस्ती हालेपछि कोपा रहेछ।
यो नि बिउ यस्तो हो क्या, यो सानोमा नि,
चुप।
यो सानोमा क्याति भएको क्या, त्यो बच्चीले टोकेको अरे। म त्यति बेला म कति उमेरको थियो भने
अरिङ्गलले?
अँ 1-1.5 वर्षको थियो अरे क्या।
अँ।
मलाई यहाँबाट नि चिन्छ नि मान्छेले, हरायो भने यहाँ दुलो छ।
दुलै दुलो रहेछ। राज सुन न, तिमीको घाँटीमा डायमन्ड लगाएको?
होइन।
अनि?
बजारे हो।
जाँठो बजारी भन्छ।
बजारे लाग्यो।
जे होस् गाइज, राजहरू उनीहरू मलाई जोसुकैले भन्नुहोस् तिम्रो सर्कल, मलाई के भन्थ्यो भने तिम्रो सर्कल राम्रो छैन भनेर भन्थ्यो कि मलाई मेरो सर्कल राम्रो छैन भन्ने मान्छेहरूको आफ्नो सर्कल हेर्नु नि होइन। त्यही भएर राज अलवेज बिउले तिमीलाई कहिले पनि डोमिनेट गर्दैन होइन, जसोसुकै होस् तिमीहरूले दुनियाँलाई ठोकोस् नठोकोस् जेसुकै गर, अलवेज बिउले चाहिँ माया गर्नेछ है।
कहाँ ठोक्ने कुरो हुन्छ त्यस्तो।
सधैँ बिउले माया गर्नेछ हेर राज। ल म मेरो इन्ट्राइभ पनि आयो ऊ त्यहाँनिर, ल म जान्छु है, घर पुगेर आउँछु म लाइभ बस्छु।
हँ? ल ल बिउ हुन्छ ल।
ल ल गाइस सबैलाई bye, I love you all, I love you guys.
पख न, म बेलुका आउँछु म। कसलाई भाइ त तिमी त मसँग बोल्दै नबोल कि कस फोहोर भएछ। तिमी त मसँग बोल्दै नबोल कि कसम भन होइन। तिमीले मेरो क्या ठुलो बन्छ है मान्छेहरू। साला गाउँमा लत्ता नै चले कलकत्तावाला। Big dancer guys, dance हेर्ने हो। चिसो चिसो छ नि यार गाइज, यत्रो ज्याकेट लाएको छु, यस्तो फरवाला यो लाएको छु। चिसो छ नि अति नै। हेर्नु राजले तानेको मासला। 2 लाखको होइन मान्छेलाई, यो त 3200को जुत्ता हो। सबै मिलाएर होम डेलिभरी सबै गरेर 3400मा आएको। ये हाँ इस जुत्ते में तेरा घर आएगा भने जस्तो होइन गाइस। के अरे 3400लाई कति भन्छ? 300, 3400को हो यो। सो स्पेसल छैन यो। ए भोसडीकै मुन्नी जा विवाह। ए राज के छ? जाडोमा सिरकभित्र बसेर किन? सिरकभित्र बस्यो भने धेरै मोटाइन्छ, अलिकति हिँड्नुपर्छ। कसले गिफ्ट दिएको होला अरे? तँ जस्तो गिफ्ट दिएर कोरिया पठाएको हो र म चाहिँ लामो जस्तो तँलाई पो गिफ्ट दिएर कोरिया पठाएको हो त नि। जाडोमा तातो गर्न जानु मलाई जाडै हुँदैन यार, त्यसरी मलाई त्यस्तो जाडो नि हुँदैन guys. I don't know you, but I
सैया रहते